Home, I gave you all the bricks that I own and know.
Hello, what's up guys, welcome back to my new vlog guys. आजको भ्लगमा चाहिँ हामी जाँदैछौँ, उता छ अङ्कलको रोपाई, अनि म चाहिँ गर्न जाँदैछु चोपाई। त्यो गाइज आमामा मौसम यस्तो बवाल छ, हेर्न सक्नुहुन्छ। आमामा कस्तो बवाल त्यो आएको हौ बादलहरू, बादल उसले मेरो दिलमा एकचोटि बादल दियो जसरी च्वास्स आयो, अब फेरि च्वास्स जान्छ जस्तो छ। म चाहिँ जाँदैछु। आमामा सब आजभोलि कामको सिजनमा खटिया छन्, तर भ्यू कस्तो बवाल आएको हौ। आम्बो यस्तो छ जिन्दगी। म जाँदैछु उता, सर्पले टोकिदिएपछि ला झन् तनाव हुन्छ। कहाँबाट जाने होला हौ, यत्तिकै हाफ हाफ कटमा जाँदैछु म चाहिँ। अनि जौसँग सब काटिसक्यो, हेर्न सक्नुहुन्छ। अब सब यता रोप्छन् क्या, रोपेर के भन्छ हौ त्यसलाई। अरे मम्मी सिट, पेट दुख्यो हौ, भर्खर भात खाएको, no rest. I'm going to रोपाई खेत, रोपाई खेत, चोपाई खेत। म भिडियो बबाल बनाउँछु गाइज। त्यो ल मसँग पकेट पनि छैन हौ साँच्चै भनेको। अनि आमामा this is call a view next level guys. आम्बो अनि मेरो काम चाहिँ के भन्छ, भिट्टो लाउने हुन्छ। अङ्कलहरू चाहिँ उता छन्, अङ्कल सबैजना। यता चाहिँ प्योर गान्जा को हो, गान्जा गान्जा। त्यो गाइज चाहिँ म जाँदैछु अहिले फिलहाल। मस्त छ आजको मौसम, जस काम गर्नलाई बनाए जस्तै छ। हुन ठिक हुन्न, किन काम गर्नलाई त झ्याउनै हुन्छ। अब त्यो गाइज म चाहिँ जाँदैछु उता। ओए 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 चलिरहेछ भनौँ न बबाल। ट्याक्क टिकटकमा एउटा यस्तो बबाल भिडियो बनाउँछु। त्यो गाइज मुटु दुख्यो त हौ भ्याँस कि आँख। त्यो गाइज पानी चाहिँ कहाँबाट ल्याऊ? यो खुट्टा पुरै त्यो भएछ कि मा कि त्यो त हुने होइन, इन्फेक्सन त हुने होइन, तनावै हुन्छ हौ भयो भनेपछि। तर भ्यू चाहिँ आमामा राराताल हेर्न सक्नुहुन्छ यहाँ। सब काम चाहिँ जारी गरेका छन् भनेपछि यस्तै हो। म चाहिँ अब ओए डुब्नु लाग्यो त हौ भ्यान्छु। मेरो मुखबाट गाली सुन्दाखेरि राम्रो देखिन्न अरे के, भ्याँस कि आँख भन्नु पर्ला आजदेखि। त्यो हाम्रो चाहिँ उता दाइ हुनुहुन्छ, चिक्ना देखिनु भएको छ चिक्ना। अनि अहिले चाहिँ म आएँ ट्याक्क लाएर, अब पुगिसकेँ। अब ट्याक्क लाएर के गर्नुपर्छ भनेपछि भिट्ट लाउनु पर्ने हुन्छ। आमामा हिरो देख्नु भएको छ त हौ, कसले सक्नु फेरि। यस्तै हो। पहिला म नर्मल्ली भिडियो बनाउँछु रिल्सको लागि, अनि त्यसपछि बल्ल कामको लागि सुरु गर्छु। त्यो गाई चाहिँ म देखाउँछु तपाईँहरूलाई। आमै ओ सेट, चप्पल त हटिने होइन, तनाव हुन्छ अरे। ओइ निकाल्छु यार, नो रिक्स। कहाँ राख्ने होला हौ यो चप्पल चाहिँ, यता राखिदिन्छु म। अब ओ घुच्ची हौ बिहान खुट्टा काटियो क्या होला आमा। त्यो गाइज मोबाइल फुट्छ कि भन्ने डर पनि छ। त्यही हो, मोबाइल पानीभित्र झौला, सरी I'm very sorry. त्यो गाइज म देखाउँछु ल तपाईँहरूलाई। यो चप्पल यहाँ राख्छु, then I'm going to there and गीत सित गाउँथ्यो त हौ, गाउँदै गएको छु त। मेरो अङ्कल चाहिँ पुरा काममा खटिया छन्, चट्ट लाएर पेल्ने यसलाई पेल्छन् होइन, टक्क लाएर। त्यो गाइज अङ्क चाहिँ हिजो आउनुभयो। कस्तो बवाल देखेको हौ।
यस्तो पेल्ले यो चाहिँ टक्क लाएर बबाल छ हौ। लभली। उता चाहिँ बजै हुनुहुन्छ। अब म तपाईँहरूलाई रिल्स देखाउँछु ल, रिल्स। त्यो गाइज काम चाहिँ धमाधम यता भित्ता लाउने, यता यसलाई के भन्छ, यसलाई मै मै हो कि मै रहेछ यो चाहिँ त्यो। अनि हाम्रो हल्का चाप्ने अनि यता चाहिँ अब अङ्कलले मस्त लाएर यसलाई पनि के भन्छ थाहा छैन, सोधौँ है। अङ्कल यसलाई के भन्छ यो पेल्नेलाई के अरे? बियारो। यो चाहिँ बियारो रहेछ होइन त्यो। यता चाहिँ मस्तले मस्त देखिएछ हौ अङ्कल, हरियाली चक्ना चक्ना चक्ना। अब यता चाहिँ म अर्को खेतमा आइसकेँ। अब कहिले काम नगरे मान्छे यस्तो गाह्रो हुने रहेछ भ्याइन्छ। अनि यहाँ गरिरहेछन् भक्का भक् अर्को काम, मलाई चाहिँ आएन, त्यही हो। हल्का हल्का यतातिर खड्डा, यता खड्डा पनि नसक्ने, अनि यसलाई भिट्टो चाहिँ झन् लाउनै नजानेर कता ए त्यो गाइज उहाँहरूले बनाउनु भएको यस्तो छ, मैले बनाएको डिफ्रेन्ट बिट्विन यस्तो चिप्लो बनाएको छ है, मैले पुरै दोच्चा दारी जस्तो बनाएको छु भ्यान्छु। उहाँ चाहिँ सिकाइराख्नु भएको छ। यस्तो मजा आउने रहेछ तर भित्र जान चाहिँ काम गर्न साह्रै दुःख। मोबाइल मात्रै खसेपछि मेरो जिन्दगी जान्छ हौ, अरू त होइन मोबाइल खसेपछि गयो, अब भेटिन पनि भेटिन्न होला सायद। ट्रेन सर्प सर्प ए सर्प कत्रो ठुलो हौ। बाबु सर्पको म खानेवाला हौँ। कहाँ हरिगयो त? ए आइसक्रिम यता अङ्कल स्वाट। यस मोबाइल अति हिट भएछ। जाना मेरे राशि भयानक पानी परिदिरहेको केटा त्यही हो। अनि उता दाइ चाहिँ कन्टिन्युली दिइरहेछन्। म चाहिँ भर्खर यहाँ मजाले बसिरहेको थिएँ, चिसो भयो यार मलाई त। अनि त्यही भएर उहाँको यो लगाइदिएको, मैले घरबाट यत्तिकै आएको थिएँ। अघि घाम मस्तको थियो, अहिले के हो के हो मौसमको हालत आजकलको, त्यही हो है। आमामामामा उही बिहान भइसक्यो त हौ, बिहान भइसक्यो अरे कि कति बजेछ हौ, अब टाइम पनि भइसक्यो होला, अब केही टाइममा जानुपर्ने हुन्छ। गाइज मेरो वर्क डन गरेर म चाहिँ निस्किएको। आमा कुरा त्यो असिना परिरहेछ है त्यो। गाइज let's go, कहाँ चिप्लिन्छु है, बाटो पुरै भइहाल्छ। यस्तो गड्याङ गुडुङ गरिरहेको छ तर कस्तो मजा आइरहेको। अब सिधै घर गएर जिउ नुहाइदिन्छु म, यस्तो पानी परिरहेको छ त्यही नि, किनभने चाहिँ अब मजा आउँछ नि त, त्यही भएर म चाहिँ निस्किएको अहिले फिलहाल। आमा रमाइलो आउने रहेछ हौ, तर अझै साथीहरू टन्न भएको भए अझै मजा आउँथ्यो कि, किनभने चाहिँ अहिले पानीले बेहाल गऱ्यो। अब साथी भएको भए अब बोल्दै त्यो गर्नुहुन्थ्यो। पानी वाइल्ड परिरहेछ, मजा आइरहेछ भनौँ न, किनभने चाहिँ आच्छा अब साप के उता साप साप अब मैले देखाउनै पाइनँ। लास्ट डर लाग्छ कि सर्पदेखि सबदेखि भन्दा नि। ममा भ्यू चाहिँ मस्तै छ है। मोबाइल फेरि डिस्प्ले जाउला जस्तो लागिसक्यो पानीले, तर म बनाउँछु जे जस्तो भयो नि।
वाटरप्रुफ होला नि त, नहुने कुरै छैन नि त। आइफोन 10 पो हो त गाइज होइन। त्यो आमा बिग्रियो भने भोलि फेरि 15 किन्छु अरे क्या। जाना मेरे सबारोका मान्छे आमा मनको कुरा मनमै रह्यो ना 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 ना, मजा आइरहेछ मस्तको त्यो है। हजुर ल हेर्नु उता फोटो खिच्दै अरे। नाच्दिनँ नाच्दिनँ, टिङ्क टिक्कन टिङ्क टिक्कन टिङ्क, सही हो ल, दामी छ। त्यो गाई चाहिँ बाजे चाहिँ नाच्नु पनि भयो। अब फिलहाल now I'm going to home. हाम्रो घर एकदम नजिक छ होइन, त्यही भएर म छिटो छिटो निस्किएको। अङ्कलहरू चाहिँ काममै हुनुहुन्छ, अब उहाँको काम सकिएको छैन नि त। भिट्ट लाउने, भिट्ट भनेको अब त्यो के यताको हुन्छ नि यो कालो कालो टाइप, त्यो लाउने। मैले जान्दै जानिनँ, मैले पुरै खनिदिएको कि आफ्नो यतादेखि उतासम्म खनिदिएको। त्यो जे भयो मजा आयो। अनि अब पानी वाइल्ड पर, मेरो मोबाइल पनि पुरै रुचिसकेको छ, तर खासै मतलब चाहिँ हुँदैन, कभर लगाएको छु। अब अरे भाइ चिप्ल्यो भनेपछि त गयो यार म। अब एक लट चुलुङ्ग जिउन हुन्छु, जिउन आएर चलिदिनु पर्ने हुन्छ। आजभोलि अब जुम्लातिरको सिजनै यस्तै हो कि नेपालभरि त्यस्तै रहेछ हौ, पानी पर्दिरहेको छ भक्का भक्क। त्यो यहाँ पनि मान्छेहरू लगाइरहेछ यस्तो बबाल। जस आजको भ्लग दामी भयो होला, I hope तपाईँहरू दामी इन्जोय गर्नुभयो होला। अब मस्तले नुहाउँछु म, त्यही हो गाइज। अब मोबाइल रुचिसक्यो, च्यानलको नाम छ सब्सक्राइब गर्नु होला। माया छ सबलाई, अर्को भिडियोमा भेट्छु। टाटा बाई बाई, जय नेपाल। अनि टिकटकमा पनि फलो गर्नु होला ल, किनभने चाहिँ टिकटकमा मैले एउटा बबाल भिडियो बनाउनेलाई छु कि। अब यस्तो यस्तो अब त्योबाट राम्रोसित बनाउनै पाइनँ कि, सिनेमेटिक भिडियोहरू बनाउनु पाएन। अनि मैले टिकटकको लागि चाहिँ बनाएको छु, पुरा रोटेट गरेर दामी हुन्छ। म लडेपछि मेरो ढाँडसाँड भाँचिन्छ हौ, यस्तो चिप्लो छ। त्यो गाई चाहिँ फोटो चाहिँ एउटै खिच्न पाइनँ, सिट। अब अङ्कलहरू बिजी थिए, अब अङ्कलहरूको जस्तै खिच्दिएँ। उही माका पुरै चिप्लो चिप्लो छ। त्यो गाई चाहिँ इन्स्टामा र त्योमा फलो गर्न नबिर्सिनु होला, उर्गेन YT 9494 टिकटकमा, अनि इन्स्टामा उर्गेन YT हानी चाहिँ आइहाल्छ होला I think होइन। त्यो गाई चाहिँ अब चाहिँ अब घर पुगिसकेँ म, अब अर्को भिडियोमा भेट्छु। टाटा बाई बाई, जय नेपाल।